नमस्कार सबैजनालाई, तपाईँ हेर्दै हुनुहुन्छ प्योर अनलाइन टिभी। आज चाहिँ म एकदमै खुसी छु, किन भन्दाखेरि मैले चाहिँ आजभन्दा एक हप्ता अगाडि चाहिँ एउटा मैले पनि योभन्दा अगाडि चाहिँ भिडियोहरू चाहिँ माइकमा सुट गरिरहेको थिएँ र मैले पनि अब चाहिँ एउटा माइक चाहिँ लिनु पऱ्यो, माइक नलिकन चाहिँ नहुने रहेछ, आवाज अलिकति क्लियर आएन, राम्रो आएन भनेर चाहिँ मैले एउटा चाहिँ दराजबाट एउटा माइक मगाएको थिएँ। त्यो आज फाइनली चाहिँ त्यो माइक चाहिँ आज आइपुगेको छ, बोया वान माइक आइपुगेको छ। अबदेखि चाहिँ मेरो भिडियो पनि बोया वान माइकबाट हुनेछ। यहाँ हेर्नुहोस्, मैले पनि साउन्ड राम्रो आएन भनेर एउटा बोयाको माइक मगाएको थिएँ, यो हेर्नुहोस् दराजबाट मगाएको थिएँ, यो माइक आएको छ। अबदेखि मेरो भिडियो पनि चाहिँ यो बोया वान माइकबाट चाहिँ रेकर्ड हुनेछ र अब चाहिँ मेरो पनि साउन्ड क्वालिटी केही चाहिँ राम्रो हुनेछ कि भन्ने आशा गरेको छु। अब हामीले चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ युट्युबरहरूले अलिकति साउन्ड क्वालिटीलाई अलिकति ध्यान दिनुपर्छ कि भन्ने चाहिँ मैले अरू साथीहरूसँग बुझ्दाखेरि मैले पनि चाहिँ एउटा फिल गरेर चाहिँ मैले एउटा चाहिँ माइक मगाएको छु। यो भनेको धेरै महँगो होइन, सस्तो, त्यही 1400-1500 को हाराहारीमा मैले मगाएको हो। तपाईँहरूले पनि चाहनुहुन्छ भने यदि मगाउनुहोस्, साउन्डको क्वालिटी अलिकति बेटर गर्न चाहनुहुन्छ भने, नत्र भने नर्मली राम्रोको लागि चाहिँ गर्ने भने चाहिँ तपाईँहरूसँग पैसा छ भने चाहिँ गर्दा हुन्छ, नत्र छैन भने नर्मली अहिले तपाईँहरूले चाहिँ क्यामेरैबाट सुट गरेर चाहिँ आफै नै अहिले चाहिँ गर्दै गर्छु र पछि राम्रो हुँदै गएपछि गर्छु भन्दा पनि केही फरक चाहिँ परेन। अहिले मैले चाहिँ भनेको चाहिँ मोबाइलबाटै भिडियो रेकर्ड गरिरहेको छु र क्यामेरा बिना भिडियो रेकर्ड गरिरहेको थिएँ र चाहिँ मैले चाहिँ माइक युज गरेको थिइनँ। त्यत्तिकै चाहिँ यो अहिले जुन मोबाइलमा चाहिँ रेकर्ड गर्दाखेरि अब जुन भोइस रेकर्ड भइरहेको छ त्यही नै रेकर्ड भएको भोइसलाई चाहिँ मैले युज गरिरहेको थिएँ भने अहिले चाहिँ अलिकति सुधार गरौँ न त भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो अहिले बोयाको चाहिँ M1 mic चाहिँ सबैले चाहिँ युज गरेको देखेर मैले पनि चाहिँ कस्तो हुँदो रहेछ भनेर ट्राईको लागि युज गरेको छु होइन। अब आउने भिडियोमा चाहिँ तपाईँहरूले पनि मेरो पनि अलिकति साउन्डको क्वालिटी राम्रो पाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। तपाईँहरूले यदि मगाउन चाहनुहुन्छ भने चाहिँ मगाउनुहोस्, नत्र भने चाहिँ अहिले सुरुमा स्टार्टिङ फेजमा चाहिँ अब चाहिँ बिस्तारै इन्क्रिज हुँदै गएपछि गर्छु नि त भन्दा पनि तपाईँहरूले चाहिँ केही फरक चाहिँ पर्दैन है। तर मैले चाहिँ आज मगाएको थिएँ यो बोयाको M1 mic, त्यही चाहिँ माइक चाहिँ रिसिभ गरेँ भन्नको लागि चाहिँ मैले यो भिडियो बनाएको छु। मैले यो भिडियो तपाईँहरूलाई चाहिँ भिडियोमा तपाईँहरूले चाहिँ यो बोयाको माइक एकचोटि बोयाको M1 mic खोलेर पनि देखाउँछु र भित्र के के हुँदो रहेछ भन्ने कुरो देखाउँछु र अनि आउने भिडियोहरूमा चाहिँ अनि चाहिँ यसको चाहिँ साउन्ड क्वालिटीहरू कस्तो हुँदो रहेछ भन्ने कुरा पनि देखाउँदैछु त है। ल आजको लागि मैले अब यो बोयाको M1 माइकलाई खोलेर देखाउँछु, तपाईँहरूले एकचोटि हेर्नुहोस् है त है। यहाँ हेर्नुहोस्, यो दराज मैले मगाएको यो बोया M1 mic भनेको चाहिँ यहाँ दराजबाट मगाएको थिएँ मैले, दराजबाट चाहिँ भर्खरै आइपुगेको है। अब यो M1 mic कस्तो हुँदो रहेछ भनेर तपाईँलाई मैले देखाउँदैछु। मैले पनि योभन्दा अगाडि चाहिँ युज गरेको थिइनँ है। मैले चाहिँ अब चाहिँ मैले पनि अघि भनिहालेँ केही भिडियोको क्वालिटी पनि अब चाहिँ अलिकति चाहिँ इन्क्रिज गर्दै जानुपर्छ र अलिकति साउन्ड क्वालिटीलाई पनि अलिकति राम्रो बनाउँदै जानुपर्छ भन्ने हिसाबले मैले पनि यो चाहिँ M1 mic चाहिँ मैले पनि मगाएको है। भित्र के के हुँदो रहेछ मैले अघि पनि भनेको छु, यो मैले पनि पहिलोचोटि मगाएर पहिलोचोटि युज गर्न जाँदैछु। अब यो भित्र के के हुँदो रहेछ मैले तपाईँहरूलाई खोलेर देखाउँदैछु है। यो भित्र सामान M1 माइकमा के के पाइँदो रहेछ है त, तपाईँहरूले पनि हेर्नुहोस्। तपाईँहरूले पनि चाहनुहुन्छ भने मगाएर चाहिँ तपाईँहरूले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ अलिकति भोइस क्वालिटी राम्रो आउँछ भन्ने सबैले भनेको कारणले गर्दा मैले मगाएको छु। यो पुरै सिल प्याक भएर आउँदो रहेछ, यसलाई मैले खोल्दैछु। यो चाहिँ हाम्रो दराजले पठाएको, यो मेरो नाम छ बोया M1 mic, यसरी प्राइस यहाँ लेखिदिएको छ है। यो चाहिँ दराजबाट आएको भयो, बिल भयो यसको, प्याकेट चाहिँ यस्तो रहेको छ है त। तपाईँले राम्ररी हेर्दै गर्नु होला। यसो खोल्ने कता हो, पुरै प्याक गरेर आउँदैछ त। हामीले मैले बोयाको M1 माइकलाई अनबक्सिङ गर्दैछु है। पुरै यसरी चाहिँ प्याकिङ भएर आउँदो रहेछ माइक। बोया माथि स्क्र्याच कोटिङ लेखेको छ, यो ओरिजिनल जहाँसम्म लाग्छ मलाई ओरिजिनलै हुनुपर्ने है यो। अब यो भित्र के के हुँदो रहेछ है त। यो थैलोभित्र छ माइक चाहिँ हामीले मगाएको है। यसको टोकरी कहाँ गयो? यो चाहिँ यो भयो हाम्रो ब्याट्री, माथिको टोकरी हुनुपर्ने त।
यसलाई म खोल्दैछु है त। यो भयो हाम्रो माइक भयो, यो ज्याक भयो, यहाँ लाउने ढोक्री हुनुपर्ने त माथि उयो हुनुपर्ने त यसको कहाँ छ यो? यहाँ पनि के छ हेरौँ है त हामी। ए यही भित्र रहेछ है मैले खोजेको सामानहरू। ए यो चाहिँ यहाँनिर यहाँ यसरी यो लाउने हो, यहाँ यसरी लाउने हो। यो चाहिँ क्यामेराको लागि हो, यो चाहिँ क्लिप अड्काउने क्लिप हो है। ल यति नै सामान आएको छ। यहाँ हेर्नुहोस्, मैले चाहिँ अनलाइन दराजबाट मगाएको। अबदेखि मेरो पनि चाहिँ भिडियो सुट गर्दाखेरि चाहिँ मेरो पनि अब चाहिँ बोया M1 माइकबाटै सुट हुनेछ भन्दै तपाईँहरूलाई मैले आजको भिडियो यहाँ अन्त गरेँ। मेरो सामान यही छ। हस् त, धन्यवाद।